अहिले चाहिँ यहाँनिर एकदम शीतल मजाको दिनहरू भइरहेको छ हैन। यहाँ हेर्नुहोस् है, दिनहरू मजाको शीतल भइरहेको छ, किनभने हिजो पानी पर्यो हैन। अहिले पनि दिनहरू अलिक त्योै छ, त्यस्तो गर्मी छैन, शीतल मजाको भइरहेको छ। हावाहरू आइरहेको छ, चराहरूलाई पनि खुसी लागिरहेको होला, मजाले आकाशमा उडिरहेको छ चराहरू पनि बिचरा। गरममा मान्छे कस्तो हुन्छ, चराहरूको झन् के कुरा गर्नु। मजाको दिन भइरहेको छ मुम्बईमा अहिले घरि, किनभने पानी पर्नु स्टार्ट भयो नि त, अब अलिअलि गर्दै पर्दैछ। हेर्नुहोस् है। Hi everyone, good morning. Again welcome to my YouTube channel. It's me Suraksha. So guys, आज पनि केही नर्मली भ्लग बनाइरहेको छु, भिडियो हैन। म चाहिँ खाना बनाउँदैछु अहिले चाहिँ, तपाईँहरूले हेर्नुहोस् है, खाना बनाउँदैछु। यहाँ दाल, मुस्रे दाल बनाउँदैछु हैन। र चाहिँ मुस्रे दाल बनाउँदैछु अनि भेन्डीको सब्जी खानुलाई चाहिँ हेर्नुहोस् है। दालको लागि प्याज, टमाटर। यस्तो बनाउनु बिर्सेछु कि अन्त अहिले लाग्दैछ। आज फेरि घाम लागिरहेको छ बाहिर हैन, हावा पनि आउनु त आउँदैछ। यो भेन्डी चाहिँ अलरेडी धोएको हो हैन, एक दुईवटा दालमा पनि लगाउँछु। मुस्रे दालमा लगाएको मनपर्छ नि त भेन्डी। गर्नु हुँदैन, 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 मजा आउँदैन नि त है गाइस, डेली त आलु खानु।
मसिनो रहेछ कि छोटो छोटै यसरी दुई छिरा गरिदिएको। हिजो दिन शीतल भएको थियो है, आज घाम लागेर हावा त आउँदैछ तर पनि घाम लाग्न थालेपछि चाहिँ फेरि गरम चर्किहाल्छ। म त हिजो राति कति बेला सुतेँ पत्तै पाइनँ।
किन कान्छी?
कति बेला त्यही त, कति बेला सुतेँ। फोन चार्जमा लगाएँ कि त्यहाँबाट त ल यसो उयो गरेर त निदाइ पठाएछु। कतिवटा थियो त्यो मुनिबाट आएको आँप? गन्ती गर्नुभयो?
ऊ त्यो होइन काँचै छ।
हजुर, मम्मीलाई भिजाइदिनु भयो।
मम्मीलाई त यहीँ भएको थियो नि।
यो आँप त उयो जस्तो पो छ त, लङ्गडा आँप जस्तो। पाए उयो त होइन, यो आपुस आँप त होइन, लङ्गडा आँपहरू रहेछ।
के गरौँ, दुइटा भिजाइदिएको छु ल रोटी
हिजोको पनि होइन, त्यत्रो छ त एक दुईवटा।
आउँछ कि भनेर अरू त छैन नि।
यो उयो होइन नि त, आपुस होइन, यो के पो लङ्गडा जस्तो लाग्यो। लङ्गडा, यो लङ्गडा आँप रहेछ। यो चुसेर खाने पो त, यो त यसरी चुसेर खाने मसिनो रहेछ हौ। तर यो आँप चाहिँ मुनिबाट ल्याइदिएको कि लङ्गडा आँप हो यो चाहिँ, यसलाई लङ्गडा आँप भन्छ। हेर्नुहोस् है, लङ्गडो आँप, लङ्गडो आँप, लङ्गडो आँप, लङ्गडो आँप। भात पाक्दैछ। This is lady finger. अब चाहिँ म सब्जी बसाउने, सानो कराही बसाइदिएको। छोटा सा कढ़ाई है, इसमें सब्जी बनानी है। नानी भए त अँ भन्नु है, थाहा हुँदैन भन्नु, थाहा हुँदैन भन्नुहोस् न लु गाइस, थाहा हुँदैन पाकेको र नपाकेको चिन्दैन, त्यस्तोहरू पनि सोध्दैछ कुन चाहिँ पाकेको। टाउको माथि भाँडा बोल लगाएर त्यस्तै छ है गाइस। यहाँ मलाई हेर्नु न, म कम्ता मोटी छु, घट्नुलाई अहिले अलिक उयो गर्दैछु कि रोटी खाँदैछु हो। तर यो साइडको मेरो कहिले घट्नु, घर हेर्नु न घट्दैन नि। यो चाहिँ मेरो उयो भएको नि त, हर्नियाको सर्जरी पनि भएको र पनि यहाँ यस्तो छ भनेदेखि यहाँ यो भुँडी लागेको छ, घटाउनुपर्छ। त्यही भएर अहिले मोमोहरू खाएको छुइनँ, खानु चाहिँ यस्तो इच्छा छ कि तर खाएको छुइनँ। मम्मी पनि छक्कै पर्छ होला, सधैँ त यसले त सानो भातमा खाना पकाउँछ, भात पकाउँथ्यो, अहिले त डेली किन यत्रो खाना पकाउँदैछ भनेर।
तिमीले एउटा ड्राइभरको बुढी छैन अरे कि, तिमीले एउटा ड्राइभरको बुढी छैन अरे कि नि, भोकै हुन्छ भनेर भात दिनु ल पकाएको नि मम्मी भन्दै।
हेर्नुहोस् गाइस, अजवाइन, यो ज्वानो हो कि यो बोइल गरेर खाँदा पनि सेम अजवाइनै हुन्छ। मिठो बनाउँदो रहेछ हौ है, अजवाइन बनाएको मनपर्छ। यो खानु घरमा रोपेको हिजो चाहिँ बेसी उयो भएर काटेको। यसको यो बोइल गरेर यसको पानी पिउनुपर्छ। यस्तै छ गाइस डेली लाइफ होइन, खाना बनाऊ, खुवाऊ, खाऊ, यस्तै छ, यस्तै छ, यस्तै छ। मेरो खोर्सानी पनि माया लाग्दो भएर कसको नजर लाग्यो त्यसो भनिरहनु, सधैँ मजाले हुने होइन, छैन योपालि त जबरजस्ती तिनवटा चाहिँ फल्यो होला, त्यति हो, छैन बोटै अरेस लाग्दो भइरहेको छ। आँखा कस्तो विक भएको छ, बेसी फोन हेरेर होला हौ। धनियाँ पुरा छिप्पेको रहेछ, सधैँ त मजाको हुन्छ। अब सब्जी पनि पाक्यो, यसमा त पाक्यो भन्दा पनि हुन्छ। भेन्डीको सब्जी मलाई चाहिँ यसरी काटेको पनि मनपर्छ नि त कि, अलिकति लामो लामो गरेर। अब यो रेडी छ, यसको कुरमुरा बनाउनु पर्छ। अहिले चाहिँ मैले यो छाछ बनाएर पिइरहेको छु होइन। गरममा छाछ पिउनु राम्रो हुन्छ नि त है, राम्रो हुन्छ। र चाहिँ पिइरहेको छु, हावा आइरहेको छ, त्यो भएर चाहिँ यहाँ बसेको होइन। मेरो एक्सर्साइज पनि गर्नु बाँकी छ, मजाले आउँछ नि त, त्यो भएर बसिरहेको छु। तपाईँहरू सबैजना सन्चो सुस्तै हुनुहुन्छ होला है, सधैँ हाँसी खुसी हुनुहोस्। मेरो यहाँ मेरो जाँड खानेहरूको जस्तो भएछ, यो टक्क बसेछ। मलाई मेरो साथीले कल गर्दैछ, अब म कल उठाउने छु होइन, बात गर्छु एकछिन, त्यहाँबाट चाहिँ मेरो रुममा जान्छु, एक्सर्साइज गर्छु, म पनि खाना खान्छु। त्यहाँबाट त्यही हो काम है, अलिअलि गऱ्यो, त्यहाँबाट चाहिँ फेरि रुममा जान्छु। र अब चाहिँ मेरो खाना पनि बनियो होइन, र चाहिँ अब मैले मेरो काम सकेँ। र चाहिँ गाइस आजलाई यति हो, र चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला। र तपाईँहरूदेखि म बिदा लिनेछु। Bye, love you all.